हिजो जुन हिसाबले पूर्णबहादुरको सारंगीको टिजर सार्वजनिक चाहिँ यो बुवाको मुख हेर्ने दिनको अवसर पारेर त्यो टिजर चाहिँ सार्वजनिक गरिएको थियो।
पल शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रामायण।
त्यो टिजरले चाहिँ कम्तीमा पनि आफ्नो सन्तानको प्रगति देखेर अभिभावकहरूको त्यो आँखामा झल्किने आँसुको विषयलाई लिएर पनि अलिकति बढी केन्द्रित गरिएको हो कि भन्ने पनि देखिन्छ। त्यसमा एकदमै चर्चित कलाकार प्रकाश सपुत र बिजय बरालको त्यो प्रस्तुति हामीले देख्न सकिन्छ। त्यो प्रस्तुति देखिरहँदाखेरि चाहिँ प्रकाश सपुतले जुन हिसाबले एससी पास गरेर जुन हिसाबले उनले डिस्टिङसन भन्छन् ती कुराहरू उनका बुवाले बुझ्दैनन् र पछि उनले मैले बुवा मैले चाहिँ जिल्ला टप गरेँ भन्ने कुरा भइसकेपछि जुन हिसाबले त्यो बाबाको क्यारेक्टरमा उभिएका बिजय बरालले चाहिँ उनको खुसीका हर्षका आँसुहरू चाहिँ एकदमै झरिरहेको अवस्थामा हामीले देख्न सक्छौँ। योबाट के बुझिन्छ भने एउटा सन्तानले गरेको प्रगति देखेर चाहिँ बुवा आमालाई चाहिँ कतिसम्म सन्तुष्टि प्राप्त हुन्छ, त्यो सन्तुष्टि, त्यो खुसी चाहिँ आँसुमा, त्यो खुसीको आँसु देख्दाखेरि चाहिँ हामी आफै टिजर हेर्ने सबैजना दर्शकहरू पनि भावविह्वल हुनुभयो होला भन्ने मलाई लाग्छ। जुन हिसाबले चाहिँ यो फिल्म चाहिँ तपाईँको आगामी कार्तिक 15 गते लक्ष्मी पूजाको दिन चाहिँ यो फिल्मलाई चाहिँ सार्वजनिक गर्ने भन्ने कुराहरू पनि देखिएको छ। जुन फिल्म सरोज पौडेलले निर्देशन गरेका छन्, फिल्मको त्यो टिजर चाहिँ हामीले 1 मिनट 50 सेकेन्डको देख्न सक्छौँ। जुन हिसाबले त्यहाँ चाहिँ एउटा बुवा र छोराको सानो बेलादेखि जुन हिसाबले छोराको उद्देश्य बुवाको उद्देश्य जुन हुन्छ त्यो हिसाबले चाहिँ उसका बाबुले छोरालाई पढेर एकदमै ठुलो मान्छे बनाउनु पर्छ भन्ने एउटा हेतुले त्यो टिजरमा देख्न सकिन्छ। र एउटा बाल्य अवस्थादेखि तपाईँको छोराले त्यो एसएलसी पास गरेर एससी पास गरिरहँदाखेरिको सम्मको अवस्थालाई त्यो भिडियोमा कैद गरेको देखिन्छ। र जुन हिसाबले अभिभावकले छोरा छोरीको प्रगतिको बारेमा के हो भन्ने कुरा पनि हामीले देख्न सक्छौँ। जुन फिल्म चाहिँ महेश दवाडीको पटकथा तथा संवाद रहेको फिल्ममा सरोज पौडेलको चाहिँ लेखन रहेको छ। फिल्ममा बिजय बराल, प्रकाश सँगसँगै मुकुल भूषाल, बुद्धि तामाङ, अञ्जना बराइली, माओसे गुरुङ, देशभक्त खनाल, भोलाराज सापकोटा, विनोद नेउपाने, अलिसा बास्तोला र श्याम केसी, जानवी पौडेल लगायतले चाहिँ अभिनय चाहिँ हामीले उक्त फिल्ममा देख्न सकिन्छ। सेभेन सिस सिनेमा र बाँसुरी फिल्मको प्रस्तुति रहेको फिल्मका निर्माता चाहिँ विनोद पौडेल र प्रतीक सुवेदी रहेको पनि देख्न सकिन्छ। उनीहरू दुईजनाले चाहिँ यो फिल्मलाई चाहिँ निर्माण गरेका छन्। फिल्मका कार्यकारी निर्माता रमेश चौलागाई र हरिश श्रेष्ठ र रमेश ढकाल रहेका छन्। फिल्ममा प्रशान्त शिवाकोटीको सङ्गीत र हेमन्त कान्छा रसाइलीको सारङ्गी वादन रहेको छ। अहिले पछिल्लो समय जुन हिसाबले फिल्म रिलिज भइरहेको छ, कुनै फ्लप भइरहेका छन्, कोही एकदमै नर्मल एभरेजमा छन् र कुनै फिल्महरू एकदमै हिट भएका छन्। भर्खरै घर ज्वाइँले 51 दिन मनाएको पनि छ, हिजो अस्ति मात्रै घर ज्वाइँले त्यो सेलिब्रेसन गरेको छ। र हामीले के बुझ्न सकिन्छ भने यो जुन हिसाबले हामीले पूर्णबहादुरको सारंगीको जुन हिसाबले यो टिजर हेरेका छौँ, त्यो टिजर हेर्दाखेरि चाहिँ यो मुभीले पनि दर्शकहरूको मन जित्छ भन्ने कुरा चाहिँ देख्न सकिन्छ। अब यो कुरा त के छ, पछि कार्तिक 15 गते लक्ष्मी पूजाको दिन जुन हिसाबले यो फिल्म रिलिज हुन्छ त्यसपछि त हामीले पूर्ण रूपमा पूर्णबहादुरको सारंगी हेर्ने नै छौँ र यसले बोकेका कथा के छन् कसो छन् त पूर्ण रूपमा हामीले सबै फिल्म हेरिसकिसकेपछि हामी आम दर्शकहरूले त्यसलाई राम्रो र नराम्रो भनेर छुट्याउन सक्छौँ। र हाम्रो पनि सिने दर्पणको तर्फबाट पनि पूर्णबहादुरको सारंगी टिमलाई एकदमै धेरै धेरै अग्रिम शुभकामना पनि भन्न चाहन्छौँ। यो फिल्मले एकदमै धेरै 51 दिन मनाउन सफल होस्, एकदमै हिट होस् र सबैको मन मन मुटु मुटुमा बस्न एकदमै सफल होस् भन्ने पनि लाग्छ। र सम्पूर्ण टिमलाई यो फिल्मको सफलताको शुभकामना र अग्रिम बधाई पनि हामी भन्न चाहन्छौँ।